डाक्टर साहब, यहाँलाई हाम्रो मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
प्रधानमन्त्री बालेन शाहले नेपालले पनि इन्डियाको भूमि मिचेको छ भनेर अभिव्यक्ति अलि विवाद भएको छ, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
सर्वप्रथम प्रश्नको लागि धन्यवाद। भन्नलाई अलिकति केही नमिलेको नमिलेको जस्तो हो, तर बालेन शाहले सही बोलेको हो। यदि भारतलाई तपाईँ चिट्यायो भने भोलि उसले भूमि दिन्छ? उसले त दिँदैन। तपाईँको बालेन शाहले जे बोलेको छ त्यो अतिरञ्जित गरेर मान्छेहरूले चाहिँ भनेको हो, तर बालेन शाहले जे बोलेको छ त्यो सही छ।
कसरी सही भयो? कुन कुन ठाउँ मिचेको छ, कुन एरिया मिलेको छ भन्ने प्रश्न आएको छ क्या हो?
बास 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 बास। अब यहाँ कुरा आयो, त्यो चाहिँ दोक्ला तिग्रेहरूले बोल्ने कुराहरू हो।
हजुर,
हिजो महाकाली बेच्ने गद्दारहरूलाई सीमा साथको विषयमा बोल्ने अधिकार छ? काङ्ग्रेसले बेचेको होइन, एमाले बेचेको होइन, प्रजातन्त्र पार्टीले बेचेको होइन। यसको जुन महाकाली बेच्नेको अध्यक्ष को थाहा छ? महाकाली बेच्नेको देशै बेच्ने मान्छे यो देशको राष्ट्रपति छ, त्यो भनेको रामचन्द्र पौडेल, सभामुख थियो रामचन्द्र पौडेल। हामी वामपन्थी नेता हो, बुझ्नुभयो?
भने तपाईँले यो कति आरोप लाउँदै हुनुहुन्छ, कहाँ बेचेको प्रमाण के छ तपाईँसँग?
त महाकाली बेचेको थाहा छैन हजुर तपाईँलाई?
त्यही त प्रमाण त हुनु पर्ला नि त, कसरी बेच्यो भन्ने।
शेरबहादुर देउपाले सम्झौता गरेर याद छ?
त्यति बेला
राजा वीरेन्द्रले महाकाली सम्झौता गर्यो भने होइन देशको हितमा हुने छैन, महाकाली सन्धि नगर्नु भनेर तपाईँको राजा वीरेन्द्रले भन्दाखेरि राजा वीरेन्द्रले नै झुक्क्याएर गएर पानी आधा पानी आधा आधा नदी साझा भनेर है बल्खु अनि त्यो महाकाली बेचेर बल्खु दरबार बन्यो। 2053मा पार्टी फुट्यो होइन, महाकाली सन्धि गरेको हजुर। तपाईँको खरबौँ खरब रुपियाँ खाएर महाकाली सन्धि गरेको, खरब खरब खाएर, लाज छैन सरम छैन, चुचे नक्सा निकाल्ने होइन। तपाईँको यो महाकाली सन्धि धोका हो भनेर होइन यत्रो जुलुस आयो यहाँ, र पनि यी गद्दा चोरहरूले यो देश बेच्यो, बुझ्नुभयो? यस कारणले पनि
ठिकै छ, महाकाली त बेच्यो होला, काङ्ग्रेस एमाले माओवादीले बेच्यो होला, तर एउटा कुरो त्यहाँ प्रमाणित पनि छैन।
बेच्न पाइन्छ, बेच्न पाइन्छ, बेच्न पाइन्छ
तर बालेन शाहले देशै बेच्न लाग्यो, इन्डियाको हो भनिदिन लाग्यो भन्न खोजिरहेको छ त।
होइन नि, त्यसरी भनेको होइन नि हजुर।
हजुर,
उसले चाहिँ ऊ प्रधानमन्त्री हो, उसले मिलाउनु पर्छ होइन। अहिले नै भारतको पनि यता भएको, नेपालको पनि भूमि उता भएको, त्यो नदीको कारणले गर्दा नदीको बहाव चाहिँ यताउति पर्ने भएको हुँदा, नदीलाई धार मानेको हुँदा, त्यसो हुँदा चाहिँ यस्तो पर्न गएको हो भने हो होइन।
तपाईँ त विज्ञ हुनुहुन्छ, त्यसो भए भनिदिनुहोस् न, नेपालले इन्डियाको कुन कुन भूमि चाहिँ यहाँ नेपालले मिचेको, सीमा मिचेको छ, ओगटेको छ, त्यो भनिदिनुहोस् न।
तपाईँले गुरु नरहरिनाथलाई सम्झिनुपर्छ।
हजुर,
सुन्नुहोस् है, आसामै गुवाहाटी डमरुगढ ढाका र त्रिपुरा, आसामै गुवाहाटी डमरुगढ ढाका र त्रिपुरा, यता उताको ढाका है, आसाम गुवाहाटी डमरुगढ ढाका र त्रिपुरा, यता चेरापुन्जी मणिपुर मिजोरम, शिवपुरी, शिलाङ, शिलाङ भन्ने नाम सुन्नुभएको छ? शिलाङै नाङ्ग्री तेजपुर, यता सोनितपुर कछाड, कछाड कायमे रूपी अरुणगिरी मायापुरी फेरि। अब यो कछाड भनेको के थाहा छ?
के हो त्यो चाहिँ?
सतलज, बुझ्नुभयो?
हजुर,
सतलज, कलकत्ताको सतलजसम्म नेपाल, कलकत्ताको सतलजसम्म नेपाल। अनि एउटा फटाहा बाहुन आउँछ र चिकन नेक भनेर भनिदिन्छ। क्या हो चिकन नेक भनेको? नेपालको नक्सा त परेवाको आकार जस्तो है, परेवा उडेको आकार जस्तो यहाँ कुमारी घरमा छ। अब त्यो पहिला छालाकै छालाको उसमा म्याप छ, त्यो चाहिँ तपाईँको छाउनीको त्यो ब्यारेकभन्दा यतापट्टि पहिला छाउनी ब्यारेकमा चाहिँ त्यो म्युजियम भनौँ न, अब हामीले बुझ्ने भाषामा, इङ्ग्लिस भाषामा भने पनि जे भने त्यहाँ छ त्यो छालाको उसमा। अब त्यो केही थाहै छैन, बुझेको केही छैन, इङ्ग्लिसमा बोलेर चिकन नेक र फिकन नेक भन्छ। यो बुझ्नु पऱ्यो नि।
अनि चिकन नेक भनेको खास चाहिँ के भन्न खोजेको? चिकन नेक
चिकन नेक भनेको कुखुराको गर्दन भन्यो क्या होइन।
त्यो कसरी त्यो भन्न खोजेको, त्यसले भन्न खोजेको कुरा के हो?
त्यो अब जे पनि बोल्ने
हजुर, त्यो कसले भनेको त्यो चाहिँ?
तपाईँलाई थाहा छ, तपाईँ तामाङ हो नि त होइन।
हजुर,
यो काठमाडौँ भूमि कसको थाहा छ? काठमाडौँ भूमि तामाङको। उयो भोटा हिटी, भोटेको त पानी खाने धारो भोटा हिटी, भोटे बहाल, भोटेहरूको बहाल, आँगन चौर भन्नु चाहिँ बहाल, भोटे चौर।
यहाँ अब यो धन्य पनि आउला है, ढ्याङ्ग्रो बजार यहाँ ललितपुरमा त्यो पोखरीमा नाच्न आउँछ धामीहरू, झाँक्रीहरू ढ्याङ्ग्रो बजाएर नाच्छ। त्यहाँ जो मान्छे भए पनि त्यो बाटो छोड्नुपर्छ। त्यहाँ जनै लाउने बाहुनहरू छेत्रीहरू सबै बसेको हुन्छन्।
होइन, यो कसको हो भन्ने कुरा त एउटा कुरो छँदैछ, बहसको कुरा छ, तर एउटा कुरो चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले यसरी के अरे अभिव्यक्ति दिनु मिल्छ र भने
मिल्छ भएर नै त दिएको होला त।
यो त विवादित भयो त। अब
विवादित गर्ने मान्छेले चाहिँ विपक्षले गरे हो, उसले विपक्षले पनि विवादित बनाउन पाउँछ।
होइन, यो त तथ्यगत हिसाबमा बोल्नु पर्यो नि त। कुन ठाउँ मिचेको छ, हामीले इन्डियाको यो ठाउँ मिचेको छ, यो ठाउँ सिमाना चाहिँ हामीले चाहिँ मिचेर लिइरहेको छ भनेर भन्नु पर्यो नि त।
नेपालले सुन्नु न हजुर, म तपाईँले भन्नु जस्तो म बुझ्दिनँ। हिजो महाकाली बेच्ने गद्दारहरूलाई सीमा साथको कुरा गर्ने अधिकारै छैन। हिजो महाकाली बेच्ने गद्दारहरूलाई सीमा साथ बेच्ने अधिकार महाकाली बालेनले बेचे हो,
होइन, त्यो महाकालीकोले बेच्यो त्यो भनेको छुट्टै छ भनेदेखि अब देश नै बेच्ने हुन्छ।
कसले बेच्यो भन्ने हो? केपी शर्मा कहाँ देश बेच्न पाइँदैन?
अब देशै बेच्ने, देश नै बेच्न लाग्छ त। इन्डियाको भनिसक्यो, इन्डियाको भनिसक्यो त नेपाल त। अब बालेन शाहले
कसले भन्नु? त्यसरी भनेको छैन हजुर, त्यो हाम्रो बुझाइको कमजोरी हो। उसले भनेको चाहिँ भन्न चाहिँ पर्थ्यो हजुरको बुबाको शिर भनेर भन्नुपर्ने, तर बालेनले के भनेको थाहा छ? तेरो बाउको टाउको भन्यो क्या। तेरो बाउको टाउको भन्नु र हजुरको बुबाको शिर भन्नु कुरा आकाश र जमिन फरक हो। तर अलि युवा मान्छे अलि सोचेन, अलि राजनीतिक पोलिटिकल भाषा बोलेन, यो कुरामा म स्वीकार गर्छु। तर उसले जे हो त्यो सत्य तथ्य बोलेको छ। तपाईँ यहाँ भाषा बुझ्नुहोस्,
ल सत्य तथ्य हो भने तपाईँले 1 2 3 भनिदिनुहोस्, उहाँले बोलेको कुरा कसरी ठिक छ, 1 2 3 भनिदिनुहोस् न।
ल यहाँ मेरो कुरो बुझ्नुहोस्, मेरो कुरो बुझ्नुहोस्, यहाँ सुन्नुहोस् न। यो कछाड भन्छ क्या, कछाड भन्ने चाहिँ खोलाको साथ के, त्यो खोला त जता पनि बहाव हुन्छ नि। यताको त्यो खोला कहिले नेपालतिर बग्यो होइन, बाढी आयो, भल आयो, यता नेपालतिर बग्यो, कहिले भारततिर बग्यो के। अनि भारतको पनि आएर नेपालमा खेती गर्यो, अनि नेपालको गरेर पनि भारततिर खेती गर्यो क्या। अब त्यस्ता यस्ता ठाउँ
होइन, तपाईँले भनेको बालेन शाहले त्यसै तपाईँले भने जसरी भनेको छैन।
छैन।
सीमा मिचेको छ, हामीले पनि उनीहरूको भूमि मिचिरहेको छ, उपभोग गरिरहेको छ भन्ने हिसाब भनेको छ त।
त्यसरी भनेन कि हजुर, म त प्रत्यक्ष हेरेको छु, नेपालले पनि भारतको भूमि मिचेको छ भनेर संसदबाट भन्नु गलत भयो क्या।
सीमा मिचेको छ। हजुर,
होइन, म भन्नु चाहिँ पर्थ्यो हजुरको बाउको शिर भनेर होइन, तर बालेनले भन्यो तेरो बाउको टाउको भन्यो क्या।
यो त एकदम फुल प्लान गरेर रवि इन्डियासँग मोदीलाई अङ्गुलमाल हाल्दै जाँदै थिए, त्यो भोलि त्योभन्दा अगाडि दिन यो कुरा गरेको, इन्डियालाई खुसी पार्न यो कुरा गरेको भन्दैछ त। यो के हो खास खुलासा गरिदिनुहोस् न।
त्यो त्यस्तो होइन हजुर। अहिले रविले बालेनलाई भेट्नै पाउँदैन, भेट्दै भेट्दैन, कहाँ भेट्छ हजुर, असम्भव।
किन पाउँदैन?
उसले भेट गर्दैन। उसको 100वटा टार्गेट छ, त्यो पुर्याएपछि म आफै फिल्डमा आउँछु भनेर बालेनले भनेको छ। मेरो बालेनलाई फुल सपोर्ट पनि होइन, मेरो फुल सपोर्ट छैन होइन।
हाफ मात्रै किन नि फुल सपोर्ट?
किन छैन भने फुल सपोर्ट दियो भने बिग्रिन्छन् केटाहरू होइन। विरोध गर्ने मान्छे हुनुपर्छ होइन। विरोध गर्ने मान्छे भएन भने होइन, एमाले, काङ्ग्रेसले, माओवादीले, अब देशको प्रधानमन्त्रीले नेपालले पनि भूमि मिचेको छ भनेर भन्यो भनेर अतिरञ्जित गर्नु ठिक होइन। एउटा प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीलाई चाहिँ तपाईँको दोष लाउनु, आरोप लाउनु, अनि ऊ 35 वर्षदेखि 37 वर्ष भयो अहिले देश चलाएको, अनि यो सीमा साथको विषय किन नमिलाएको?
होइन, होइन, एउटा कुरो चाहिँ हिजो केपी ओलीले चाहिँ बालेन शाहले देशद्रोहीको भाषा बोल्नुभयो भनेर आरोप लागेको छ।
जनतालाई झुक्क्याएर गुमराहमा राख्या। ए जसले महाकाली बेच्यो त्यो चाहिँ देशद्रोही होइन, जसले महाकाली बेच्यो त्यो देशद्रोही होइन।
हजुर,
बालेनले बेच्यो महाकाली, लिम्पियाधुरा, कालापानी, लिपुलेख, 10 गजा के हो बालेनले गरे हो?
काला पानी लिपुलेख अब त फेरि फिर्ता ल्याउन सक्छ त?
सक्दैन।
कसरी सक्दैन फेरि भन्नु?
किन सक्दैन थाहा छ?
फेरि बालेन ल्याउँछु भन्दैछ त फेरि कसरी?
होइन, त्यो हावा गफ हो। बालेनको हजुरबाबु आए पनि, केपी शर्माको बाउ फर्केर आए पनि त्यो सक्दैन। अमेरिका र इन्डियाको वैदेशिक नीति परिवर्तन हुँदैन।
किन
महाकाली धोका थियो उही बेलामा, एमाले पार्टी नै फुट्यो, एमाले पार्टी फुटेर माले र ए कोही आउँदैन, आउँदैन।
लिपुलेख कालो पानी चाहिँ कसरी किन फिर्ता ल्याउँदैन भन्नु? नेपाली भूमि हो, कसरी आउँदैन?
होइन, उसले दिँदै दिँदैन, उसले दिँदै दिँदैन, उसले दिए पो ल्याउने। हिजो पैसा ल्याएर गोदारेको छ,
त्यो पैसा बेचिसक्यो हो, त्यो चाहिँ बेचिसक्यो हो त्यसो।
खरब खरब खाएर बलको दरबार त्यसै बने होइन हजुर, खरब खरब खाएर।
अब अन्तिम अन्तिम चरणमा छौँ।
यी मेरो कुरो बुझ्नुहोस्, मेरो कुरो बुझ्नुहोस्, यिनीहरू सबै क्रिस्चियन हो।
को को
बुझ्नुभयो? KP Sharma Oli Christian, Madhav Nepal Christian, Raman Thapa Christian, doctor Babu Bhattarai Christian, होइन? यी सबै चोर गद्दारहरू क्रिस्चियन हुन्।
कसरी तपाईँ हावा कुरा नगर्नु, कसरी क्रिस्चियन भयो?
तपाईँ मेरो कुरा बुझ्नु न, म भन्न त पाउँछु नि, म बोल्न त पाउँछु नि, कि तपाईँ मलाई प्रश्नै सोध्न नआउनुहोस् कि तपाईँ जवाब दिनु, जवाब खोज्नुहोस् क्या।
हजुर हजुर हजुर।
एनजिओ आइएनजिओलाई पैसा दिने को? केपी शर्मा ओलीको हजुरबाबु हो, झापाबाट आएको हो पैसा, अमेरिकाले दिएको होइन। आइएनजिओ एनजिओलाई पैसा, अनि त्यही एमालेका सुहानी छोरी बुहारीहरू ओठा लाएर जिल्ला जिल्ला हाकिमसँग घुमेर खाने होइन एनजिओको पैसा, हो कि होइन भन्नुहोस्, हो कि होइन भन्नुहोस् न। अमेरिका मुलुक के क्रिस्चियन होइन? अनि यतातिर आएर सीताराम सीताराम भन्ने, कृष्ण कृष्ण भन्ने, यता पनि दोबार्ने अनि उता पनि दोबार्ने, यस्ता दोक्ला भातेहरूको कुरा तपाईँ सुन्नुहुन्छ? यो देश बालेनले नै चलाउँछ, देश युवाकै हो, देश 5 वर्ष बालेनले नै चलाउँछ।
ल ठिकै छ।
मेरो कुरा क्लियर छ।
बालेनले नि देश चलाउनुहुन्छ, तर बालेनले भनेको कुरा चाहिँ यो सीमा नेपालले पनि सीमा मिचेको छ भन्ने चाहिँ कसरी 1 2 3 चाहिँ राम्रो हो भनेर भनिदिनुहोस् त।
हो। नेपालको पनि यता उता जमिन परेको छ होइन, भारतको पनि यता जमिन परेको छ भन्नलाई खोजेको हो, तर त्यो कुरा बोल्न जानेन, त्यो कुरा मैले स्वीकार गरेँ, बुझ्नुभयो?
अनि अर्को एउटा कुरो चाहिँ
ल भन्नुहोस्,
खुश्बु ओलीले संसदमा चाहिँ अब धर्मनिरपेक्ष होइन, एकल हिन्दू राष्ट्र, राज संस्था सहितको हिन्दू राष्ट्र चाहिन्छ भनेर अभिव्यक्ति दिएको छ। साथै एउटा कुरो के दिएको छ भनेदेखि चाहिँ गरिबी दिन दुखीहरूको फाइदा उठाउँदै चाहिँ धर्मान्तरण गर्दैछ क्रिस्चियनहरूले भन्ने एउटा आरोप लागेको छ। यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो खुश्बु ओली के मान्छे हो र? खुश्बु ओली के मान्छे तपाईँलाई थाहा छ?
थाहा छैन, भन्नुहोस् न।
मलाई भन्दा तपाईँलाई थाहा होला नि।
हजुर।
ऐरे गैरे जैरे सबै सुनको तकमा लाएर हिँड्ने यो समानुपातिको कोटाले है। अब राजनीतिक स्कुलिङै छैन। तपाईँले अहिले मैले भने यहाँ के धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि यो संविधानले के केमा बोल्न पाइँदैन थाहा छ? इन्द्रका बाबु चन्द्र आए पनि अब धर्मनिरपेक्ष राष्ट्रलाई तपाईँको हिन्दू राज्य बनाउन सक्दैन। यो संविधानले चारवटा कुरा गर्न पाउँदैन।
त्यसो भए हिन्दू राष्ट्र बनाउन सक्दैन, इन्द्रको बाउ चन्द्र आयो भने बनाउन सक्दैन, कसरी?
सक्दैन। किन सक्दैनन् भने तपाईँको सङ्घीयता, धर्मनिरपेक्षता, राजतन्त्र र मुद्रा, यो कुरामा छुनै पाइँदैन।
कसरी भनिदिनुहोस् न।
यो संविधानले लेखेको क्या।
हजुर,
धर्मनिरपेक्षतामा छुनै पाइएन, राज संस्थाको बारेमा छुनै पाइएन, होइन, सङ्घीयताको बारेमा छुनै पाइएन, मुद्राको बारेमा छुन पाइएन। अनि कसरी हुन्छ? अब उसले भन्ने कुरा भनेको ऊ एउटा प्रतिपक्षको हैसियतले राजासहितको हिन्दू राज्यसहितको राजतन्त्र हुनुपर्छ भनेर उसको पार्टीको र त्यो पार्टीको चाहिँ क्याडर भएको भएर उसले संसदमा कुरा राख्न पायो, होइन? यो कुरा त क्लियर छ फेरि मेरो। अनि फेरि हिन्दू भनेर भनिरहँदा हिन्दू हो कि वैदिक हो कि सनातन हो यो कुरै जानकारी नभएको मान्छेले अनि बोल्न मिल्छ? हिन्दू हो कि सनातन हो कि वैदिक हो त? अनि हिन्दू भन्ने क्या हो? हिन्दू भने हिन्दू भन्ने त छैन। त्यो प्रश्न पार्नु पर्यो के, हिन्दू हो कि वैदिक हो कि सनातन हो, यो प्रश्न पार्नु पर्यो।
त्यो प्रश्न पार्नु पर्यो। हजुर, तपाईँले प्रश्न पारिदिनुहोस् न त्यो चाहिँ।
तिनवटा हुन्छ त। के भनिदिनु पर्यो मैले?
ल, हिन्दू भनेको के हो, वैदिक सनातन भन्ने के हो, तपाईँले बौद्धिक भन्ने के हो, त्यो भनिदिनुहोस् न।
मसँग एक एक प्रमाण छ है, तर म भन्दिनँ। किनभने म तल भत्ता खाएको मान्छे हो।
होइन, प्रश्न दिनुहोस् न।
म किन प्रश्न हुनु?
हजुर
जसले हिन्दू भन्छ उसले बोल्न जान्नु पर्यो नि।
हजुर
हिन्दू हो कि सनातन हो कि वैदिक त्यही थाहा छैन, अनि संसदमा त्यस्तो कुरा रेकर्ड गर्ने, त्यो त थाहा हुनु पर्यो नि।
हजुर। ल ठिकै छ,
त्यही थाहा नभएको मान्छे सभासद बनाएर पठाउने
के थाहा छैन रहेछ, तर पनि उसले माग गर्यो नि त,
के माग गरे? हुँदै नभएको कुरा माग गर्ने।
राज संस्था सहितको हिन्दू राज्य माग गर्दैछ,
राज संस्था सहितको हिन्दू राज्य त्यो नेपालमा त्यो सम्भवै छैन।
हिन्दू राज्य। हजुर।
कि तपाईँको यो जन्मसङ्ग्रह हुनु पर्यो होइन, नभए त्यो सम्भव हुँदैन र छैन।
अर्को कुरो चाहिँ क्रिस्चियनहरूले चाहिँ गरिबीहरूको फाइदा उठाउँदै धर्मान्तरण गर्दैछ भनेको छ कि, यो कुरा सत्य हो त?
धनी क्रिस्चियन छैन। यो सबभन्दा महँगो घडी हजुर, यसको मूल्य नभनौँ, यो घडी अमूल्य घडी हो, अमूल्य घडी हो। यो मलाई क्रिस्चियनले दिएको।
हजुर
अमूल्य भनेपछि बुझ्नुभयो नि यसको मूल्य कति होला?
हजुर हजुर।
अमूल्य।
तर यो जरुरी हो है हजुर, मलाई यो किस्तीले दिएको। उहाँ असनमा एकजना तुलाधर भन्ने दाई हुनुहुन्छ, उहाँले उयो बानेश्वरमा चाहिँ तपाईँको झन्डै त्यो 7 रोपनी जति जग्गा होला हौ दुई ठाउँमा गरेर उहाँले मण्डलीले दिनुभएको छ। कुनै एउटा बाहुनले जग्गा दिएछ मन्दिर बनाउनलाई दिएछ, बाहिर बसेर माग्छ हरे राम हरे राम कृष्ण कृष्ण भनेर माग्छ। अब लाजै छैन, टपरो थापेर बस्छ। यो देश बाहुनकै होइन, यो देश बाहुनको होइन नि, यो त होइन मैले भन्नै पर्दैन, उनीहरू आफै भन्छ, उनीहरू आफै भन्छ, मैले बोल्नै पर्दैन। यत्र तत्र भिडियोहरू छन्, बुझ्नुभयो। यो देश त मूलवासीको हो, आदिवासीको नि होइन है, यो देश मूलवासीको हो। तामाङ, मगर, राई, लिम्बू, नेवार होइन, गुरुङ होइन, लगायत शेर्पा होइन, अल्पसङ्ख्यक जाति चाहिँ यो देशको मूलवासी हो। मूलको पानी खनी खोर्सी मूलको पानी खाएको मूलवासी। त्यसै भएर मेरो बाजेको नाममा दोलखा जिल्लामा होइन बिरेको खोरियो सामुदायिक वन भनेर छ, हेर्नुहोस् तपाईँ प्रमाण दोलखामा।
होइन, तपाईँलाई नै एउटा कुरा के आरोप लाग्दैछ भने जातको कुरा गरेर धर्मको कुरा गरेर यो समाज भड्काउँदैछ हिरालाल भुजेलले भन्ने एउटा आरोप लाग्छ, कसरी गर्नुहुन्छ तपाईँले?
आरोप जो त्यस्ता आरोपका कुरा छोड्नुहोस् न, होइन नि, होइन नि, त्यो त्यस्तो फाल्तु कुरा गरेर हुन्छ?
हजुर,
उसले चाहिँ भन्ने छोकै नखाने, उही गरिब केही खाते खान नपाएको उहाँ इन्डियाबाट मुगलले लगेर नेपाल आएको, अनि त्यस्तोले हामीलाई भन्ने। हामी त भूमिपुत्र हजुर, यो देशको भूमिपुत्र हजुर, भूमिपुत्र हो। तपाईँलाई थाहा छ यो देशको भूमिपुत्र जस्तो तपाईँको चौधरीहरू उनीहरू भूमिपुत्र हो। यो चितवन खालाखुलो त्यो चौधरीहरूको हो। अरू तपाईँको उतातिर हेर्न जानुहोस् मधेसतिर सबै चौधरीहरूको हो।
तपाईँ खुश्बु ओलीलाई चाहिँ के सन्देश दिन्छ, के सुझाव दिन चाहनुहुन्छ?
त्यस्ता झारेको कुरै छोड्नुहोस्, हामी जस्ता मान्छे त्यस्ता मान्छेको टिप्पणी गर्दैनौँ हजुर।
टिप्पणी सुझाव त दिनु मिल्छ होला नि त, के न के सुझाव त दिनुहोस् न।
के सुझाव दिने? तपाईँले आफू के बोलेको हिन्दू हो कि वैदिक हो कि सनातन हो त्यति नजान्ने मान्छेलाई मैले के टिप्पणी गर्ने? हामी जस्तो मान्छेले
हजुर,
ऊ आफै बुझ्नुपर्ने कुरा हो नि। तपाईँलाई एउटा कुरा मेरो कुरा के हो थाहा छ? यो आर्य खस होइन, आर्य खस अनि दलित अनि आदिवासी जनजाति भनेर यो भन्यो नि, म यसकै विरोध हो। म त पहिलो हामी नेपाली हो, यहाँ नेपालमा गरिब कोटा आउनुपर्छ, दलित कोटा पनि होइन, जनजाति कोटा पनि होइन। वृद्ध भत्ता कोल्याप्स हुनुपर्छ, वृद्ध भत्ता दिनु हुँदैन, यो वर्गीकरण गर्नुपर्छ। 5 लाखको अहिले सुन 3 लाख तोला भयो, 3 तोलाको सुनको औँठी लाएर अनि कार चढेर वृद्ध भत्ता लिन जान्छ। यो यस्तो मान्छेलाई वृद्ध भत्ता दिनु हुँदैन। हेर्नुहोस्, 5 लाख भाडा लिन्छ, बाल कर तिर्दैन, अनि वृद्ध भत्ता चाहिँ कहिले आउँछ भनेर सोधै सोधै गर्छ। वृद्ध भत्ता वर्गीकरण गरेर, वृद्ध भत्ता वर्गीकरण गरेर गरिबलाई तपाईँको 15,000 दिनुहोस्, 20,000 दिनुहोस्, बुझ्नुभयो? अब यो जुन वृद्ध भत्ताले अहिले बुढीहरूको बुढाहरूको कम बिजोग भएको छ, न छोराले पाल्छ न बुहारीले पाल्छ, वृद्ध भत्ता लिने गयो उसैले खाइदिन्छ, वृद्धको नाम मात्रै हो। अन्त घुमाइ घुमाइ एक्का लाउनुपर्छ, श्राद्ध गर्नुपर्छ भन्छ, लास्टमा त्यही बाहुनले लान्छ। बुझ्नुभयो? के अर्थ छ वृद्ध भत्ता? त्यो वृद्ध भत्ता त ओखती खाऊ, दबाई खाऊ, सुन्तला खाऊ, स्याउ खाऊ भनेर दिएको हो नि। मेरै आमाको कति लग्दै लग्दै नि, मेरो आमालाई एकल भत्ता पाएको है, अनि एक्का लाउनुपर्छ भनेर लगाइदिन्छ। अब भयो एक्का त त्यो मैले पो लाउनु लाग्यो, 7 दिनको सप्ताह ला भनेर भन्थे, सप्ताह ला बाहुनले के सप्ताह लाएपछि त अब टन्नै पैसा दिनु पऱ्यो नि, सप्ताह पनि लगा भन्छ, एक्का पनि लगा भन्छ, अनि श्राद्ध पनि, यो श्राद्ध हुने भए महिनै पछि गर भन्थ्यो बाहुनले।
डाक्टर